राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान लिएको छ। दर्शकहरू, उच्चस्तरीय जाँचबुझ आयोगले उनको बयान लिएको छ। जति बेला नक्खु कारागारबाट बाहिर निस्कँदाखेरि बनाइएको पत्र, त्यतिखेरको त्यो अवस्थितिका विषयमा रवि लामिछानेलाई नक्खुबाट निकालेर सिंहदरबार लगेर राति करिब 8-9 बजेसम्म बयान लिइएको विषय आयो। 8-9 घण्टा जति उनीसँग बयान लिइयो र यो प्रक्रिया जाँचबुझ आयोग जुन अधिकार सम्पन्न आयोग हो, सरकारले अधिकार दिएको आयोग हो, त्यसले एउटा थालनी सुरुवात गरेको छ। प्रहरीका आइजीपीलाई 24 घण्टे स्पष्टीकरण सोधेको विषय पनि सँगसँगै आएको छ। 23 र 24 गते जुन जेनजी मुभमेन्ट भयो त्यो बीचमा त्यो तत्कालीन सरकारका प्रधानमन्त्री, गृहमन्त्रीलाई पनि बोलाएर बयान लिनुपर्ने, उनीहरूमाथि कहिले बयान लिइन्छ भन्ने खालको पनि विषय सँगसँगै जोडिएर आएको छ। दर्शकहरू, आजको दिनमा जुन ढङ्गले 23 गते निम्तियो, 23 गते भएको दमनको उपज 24 गते निम्तियो। तर हुन त यसका धेरै भाष्यहरू छन्। कतिपयले the New York टाइम्सलाई अध्ययन गर्ने हो भने यो एक किसिमको तयारी थियो, पूर्व तयारी थियो भन्ने खालको थियो। विभिन्न सम्पत्तिहरूमा तोडफोड, सार्वजनिक सम्पत्ति, व्यक्तिगत सम्पत्तिमा तोडफोड हुँदाखेरि त्यो लोकेसन ट्र्याक गर्दै कहाँ कसको घर छ त्यो किसिमको एउटा प्लानिङ, पाइपलाइन, म्याप रेडी पारेको थियो भन्ने पनि थियो। खैर, जे भए पनि जुन किसिमको एउटा आन्दोलन आधीबेरी मुभमेन्ट आयो जसले 26-27 घण्टामा विद्यमान दुईटै नजिकको सरकार अपदस्थ भयो, भागाभाग भयो र एउटा स्थिति परिस्थिति बेग्लै भयो। अब यसलाई यसैमा रुमलिरहने कि यसबाट चाहिँ उस्किने हो, अर्थात् यसबाट निकास लिने भन्ने खालको जुन आजको विषय छ, आजको विषय गौरीबहादुर कार्की नेतृत्वको जुन उच्चस्तरीय जाँचबुझ समिति गठन गरेको छ, गौरीबहादुर कार्कीमाथि नै प्रश्न उठिरहेका छन्। जुन 23 गतेका उनका फेसबुकका स्ट्याटसहरू, 24 गतेका उनका स्ट्याटसहरू, कन्ट्रोभर्सीका कुराहरू, आन्दोलनलाई थप मलजल गर्ने खालले चाहिँ उनले लेखेका अभिव्यक्तिहरू जुन खालले आज ती विवादमा आएका छन्, यसबाट अलिकति ब्याक रहनुपर्छ। किनभने त्यो लेखिएका कुराहरू, त्यसको समर्थन र त्यो जाँचबुझ आयोगले निकाल्ने प्रतिवेदनमा चाहिँ फेरि संशय पैदा हुन सक्छ र त्यो विश्वसनीय नहुन सक्छ। दुधको दुध, पानीको पानी, सत्य तथ्य के हो त्यो विषयमा चाहिँ यो आयोगले प्रतिवेदन तयार पार्नु पर्दछ। आज रवि लामिछानेमाथि नक्खु कारागारमा त्यो दिन निस्कदाको दिनको जुन एउटा एक किसिमको 24 गतेको दिन छ, त्यो दिन कहाँबाट कागज बन्यो, कसले कागज बनायो, वा उनी आफै निस्किए वा सुरक्षा थ्रेटका हिसाबले निस्किए वा आखिर के भयो, यो विषयमा चाहिँ जाँचबुझ आयोगले बयान लिइसकेको छ। अब बयान लिने पालो कसको? अब प्रहरीहरूलाई बोलाउँदैछ जाँचबुझ आयोगले र तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई कहिले बोलाउने भन्ने खालको पनि विषय सँगसँगै जोडिएर आएको छ। किनभने कसैलाई काखा, कसैलाई पाखा, कसैलाई कानुन, कसैलाई ऐन, कसैलाई चैन भनिन्छ, यो हुनु हुँदैन। तत्कालीन बेला जो जो घटनामा संलग्न छन्, जसले जसले जे जे कामहरू गरे, जुन राष्ट्रहित विपरीत थियो, जुन नागरिकको हित विपरीत थियो, जुन मौजुदा कानुन विपरीत थियो, त्यस्ता मान्छेहरू कारबाहीको दायरामा आउनुपर्छ, त्यसको कसीमा आउनुपर्छ र त्यस पछाडि तथ्य र प्रमाणका आधारमा उनीहरूलाई उन्मुक्ति दिने वा उनीहरूलाई कारबाही गर्ने, सजाय दिने, दण्ड दिने भन्ने खालको निर्क्योल हुन सक्दछ। अहिलेको अवस्था नागरिकहरूमा भएको वितृष्णा, नागरिकहरूको त्यो वितृष्णाको हद र त्यो दर, त्यो ग्राफ बढ्दै जाँदाखेरिको जुन परिणति आज निस्किएको छ, यो परिणतिले एउटा सन्देश दिएको छ, अब सुध्रिनुपर्छ, अब सुध्रिनुपर्छ। नेपाल जस्तो राष्ट्रमा विभिन्न देशबाट ऋण काटेर मोजमस्ती गर्ने, त्यो ऋणलाई पुँजीगत खर्चतर्फ ढाल्ने, त्यो ऋण बेफाल्तु फाल्तु फजुल खर्चतिर चाहिँ त्यो ऋण प्रयोग गर्ने, तर विकास निर्माण र भौतिक पूर्वाधारका क्षेत्रमा त्यो ऋण प्रयोग नहुने र पटक पटक ऋण काटेर नागरिकका टाउकोमा, नेपाली नागरिकका टाउकोमा ऋण बोकाउने, ऋणको भारी बोकाउने, तर त्यसको उपलब्धि त्यति धेरै मात्रामा नहुने कारणले गर्दाखेरि जुन किसिमको यो आक्रोश थियो, त्यो आक्रोशको नतिजा आज देश तहस नहस बन्यो। काठमाडौँ मात्र बनेन, उपत्यका मात्र बनेन, देशका हरेक ठाउँहरू, हरेक जिल्लाहरू तहस नहस बनेका छन्। दर्शकहरू, यसले एउटा राजनैतिक रूपमा केही रिफर्मको त तयारी गरेको छ, तर राजनैतिक दलहरू फेरि त्यही मुद्दामा, त्यही मागमा, त्यही ढिपी कस्ने गरी उनीहरू चाहिँ अगाडि बढिरहेको पनि भान भइरहेको छ। राजनैतिक दल जुन जेनजी पुस्ताले अब राजनीतिमा आफ्नो पहुँच खोजिरहेको छ, राजनीतिमा आफ्नो उपस्थिति खोजिरहेको छ, त्यसलाई सम्बोधन गर्ने गरी दलहरू अगाडि बढ्न सक्छन् कि सक्दैनन् भन्ने खालको विषय छ। आज हाइज्याक भएको छ जेनजी विद्रोह। जेनजी विद्रोह जुन किसिमले भएको थियो, जुन किसिमले संस्थागत हुनुपर्ने थियो, त्यो कता कता बाटो बिराएको जस्तो भएको छ। तर यसले दिएको सन्देश भने निकै ठुलो छ, परसम्म यसको सन्देश जानेछ। इतिहासमा एउटा नाम दर्ज गराएको छ जेनजी मुभमेन्टले। आखिर नागरिकहरू रिसाए भने, नागरिकहरूका विरुद्धमा जस्तो सुकै काम गर्दा पनि हामी सर्वेसर्वा भन्ने खालको कसैमाथि भान पलायो भने, त्यो घमण्ड पलायो भने, दुई तिहाई छ भन्दैमा आफ्नालाई जोगाउने अरूलाई थिच्ने यस्तो खालको प्रपञ्च गर्यो भने त्यसको सजाय हुन्छ, त्यो नागरिकले दिन्छन् भन्ने खालको एउटा सन्देश भएको छ। हामीले धेरै काण्डहरू यो नेपालमा हामीले हेर्छौँ, हामीले देख्छौँ, विभिन्न किसिमका काण्ड र घोटालाहरू देख्छौँ। यसभन्दा अगाडि केही करिब 1-1.5 वर्ष अगाडि बनेको असार 17 गते राति चपली हाइटमा सम्झौता गरेर बनेको नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकारका 7वटा बुँदाहरू थिए। त्यो बुँदामध्ये एउटा बुँदा पनि कार्यान्वयनमा आउन नसक्दाखेरि र संविधान संशोधनको मुद्दा अगाडि बढ्न नसक्दाखेरिको एउटा परिस्थिति, सामाजिक सञ्जाल बन्दको परिस्थिति, यी यावत कारणले गर्दाखेरि सामाजिक सञ्जालमा त वितृष्णा थियो, जनताहरूले त पटक पटक भन्दै थिए, तर त्यसलाई नजरअन्दाज गर्दाखेरि भौतिक रूपमा नै आक्रमण भयो। यद्यपि नेपालीहरूले अर्थात् नागरिकहरू दयाका खानी छन् नेपालीहरू, र नेपालीले मात्र के सन्देश दिन खोजेका छन् भने सुधार गरौँ, देश बनाऊँ, विकास गरौँ, समुन्नति गरौँ। अर्काको घाममा 40 डिग्रीको टेम्परेचरमा बेल्चा हान्नुपर्ने, अनस्किल कामहरू गर्नुपर्ने, यहाँबाट जस्तोसुकै पढेर गए पनि अरूका देशमा गर्ने काम भनेको अनस्किल काम हो। यो कामबाट कम्तीमा देशमै रोजगारीको वातावरण बनोस्, विदेशबाट कमाएर आए पनि विदेशबाट फर्किए पनि यो देशमा शान्त ढङ्गले लगानी गर्न पाइयोस्, कुनै कम्पनी दर्ता गर्दाखेरि 10 ठाउँमा कमिसन बुझाउन नपरोस्, कुनै काम गर्दाखेरि नेताको चाकरी गर्न नपरोस्, कुनै काम विदेशै जाँदा पनि पासपोर्टका लागि नेताको घर धाउन नपरोस्, कुनै कामका लागि मलाई यो देशमा पठाइदेऊ भनेर बिना ढेवाके नेतालाई भन्न नपरोस्। यो कारणले गर्दाखेरि नागरिकहरूको वितृष्णा थियो। देश सिस्टममा चल्नुपर्छ, नियममा चल्नुपर्छ, कानुनमा चल्नुपर्छ, न कि हरेक क्षेत्रमा कार्यकर्ता भर्ती गरेर सिङ्गो देशलाई एट्याक गर्ने, सिङ्गो देशलाई आफ्नो कब्जामा लिने काम कसैले पनि नगरोस्। कुर्सीका लागि पनि 46 सालदेखि 82 सालसम्म एउटै व्यक्ति, त्यही व्यक्ति पटक पटक होइन। अब यसमा पनि कम्तीमा संशोधन गरेर एक पटक दुई पटक यसको पनि एउटा मापदण्ड र क्राइटेरिया तोकिनु पर्दछ। 5-5 पटक ज्योतिषीले 6 पटक भनेको छ अरे, अर्को ज्योतिषीले अर्कोलाई 4 पटक भनेको छ अरे। हो, यस्तो खालको बाटोमा देश गयो भने यसले अझ अर्को विध्वंस निम्त्याउन सक्छ। अब सुध्रिनुपर्छ। देशका लागि लोकतन्त्रमा राजनैतिक दलको विकल्प छैन। राजनैतिक दल जाग्नुपर्छ। राजनैतिक दलभित्रै जेनजी पुस्ता पनि हटाइनुपर्छ वा जेनजीले अर्कै रेभोल्युसन गर्दैछ वा पार्टी खोल्दैछ भने पनि त्यो ढङ्गले चाहिँ जेनजी अगाडि बढ्नुपर्छ। तर देश चाहिँ विकास, सुशासन र समुन्नतिको दिशामा अगाडि बढ्नुपर्छ। यो कुरामा सबैको ऐक्यबद्धता हुनुपर्छ।